स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईले देखिरहनु भएको यो घाँस जस्तो बिरुवा, जसलाई सामान्यतया गाउँघरमा घाँस भन्छन् वा भनौँ भैँसीले खुवाउँछन्, बाख्राले खान्छ, तर प्रायःजसो मान्छेलाई थाहा छैन यो अत्यन्त महत्त्वपूर्ण जडीबुटी अन्तर्गत पर्दछ। यसको औषधीय गुण छ, यसले हाम्रो शरीरलाई धेरै फाइदा पुर्याउँछ र त्यति मात्र नभएर यसले मेडिकल दबाईले निको पार्न नसकेको रोगहरू पनि निको पार्न सक्छ। यो सब्जीको रूपमा पनि खान सकिन्छ, त्यति उपयोगी वनस्पति हो यो। र यसको संस्कृतमा नाम रहेको छ बत्सपृया। यसलाई संस्कृतमा बत्सपृया भनेर चिनिन्छ। कहीँ कहीँ यसलाई सहस्त्रमुली पनि भनिन्छ, शीशमुली पनि भनिन्छ, मधेसतिर गोखनी पनि भन्छन् र यसलाई साग पकौडा पनि भन्छन्, किनभने यसको सागको पकौडा बनाएर खाने गरिन्छ। र विभिन्न ठाउँमा विभिन्न नामले पुकारिए पनि यसको सबैभन्दा प्रिय नाम रहेको छ बत्सपृया। बत्सपृया अत्यन्त शीतल प्रकृतिको वनस्पति हो। यसको पत्ता, यसको डाँठ, यसको जरा एकदमै शीतल गर्ने खालको हुन्छ। विशेष गरेर गर्मी महिनामा जब व्यक्तिको पिसाब पोल्छ, पिसाब रोकिएर आउँछ, शरीरमा घाउ खटिरा बढी आउने गर्छ, गर्मीको कारणले पित्त बढेर हुने रोगहरूको कारणले गर्दा मान्छे पीडित हुन्छ, शरीरमा गर्मी बढेर पैताला पोल्ने, पेट पोल्ने, छाती पोल्ने अनेक बिमारी हुन्छ मान्छेलाई। त्यस्तो व्यक्तिहरूको लागि रामबाण औषधि हो यो बत्सपृया। बत्सपृया खान पनि एकदमै सहज छ, सजिलो छ सेवन गर्न पनि। यसलाई डाइरेक्ट काँचै टिपेर सफा गरेर चबाएर खान पनि सकिन्छ। यो न तितो हुन्छ, न पिरो हुन्छ, न टर्रो हुन्छ, एकदम खान सहज, एकदम खल्लो खल्लो स्वादको हुन्छ, पानी खाए जस्तो हुन्छ, एकदम मिठो हुन्छ है। यसको खान पनि कुनै त्यस्तो अप्ठ्यारो छैन। त्यसै गरी पकाएर साग पकाएर पनि खान सकिन्छ भने यसको सागको पकौडा बनाएर पनि खान सकिन्छ, साथै यसको रस निकालेर पनि खान सकिन्छ। र मिठो बनाएर खान चाहनुहुन्छ भने यसलाई थिचेर रस निकाल्ने, थोरै मिश्री मिलाउने र पिउने। त्यसो गर्यो भने तपाईँको शरीरलाई यसले दिने सम्पूर्ण मेडिसिनल आयुर्वेदिक फाइदा प्रदान गर्दछ। तपाईँको शरीरलाई शीतलो गर्छ, गर्मीको कारणले लाग्ने रोगहरूबाट बचाउँछ, गर्मीको कारणले जति पनि तपाईँको शरीरमा पीडा छ त्यसलाई कम गर्छ। घमौरा, खटिरा, त्यो सुन्निने, दाग आउने, दाज आउने, पाइताला पोल्ने, पेट पोल्ने, अमिलो डकार आउने, एसिडिटी बढेर चाहिँ जोर्नीहरू दुख्ने जति पनि समस्या छ सब समस्यालाई यसले ठिक गर्छ। विशेष गरेर पिसाब पोल्ने समस्यालाई त्यसले जरैदेखि निको बनाउँछ। त्यस्तै महिलाहरूको श्वेत प्रदर वा ल्युकोडर्मा पनि जसलाई भनिन्छ, श्वेत प्रदर जस्तो बिमारीमा पनि यो निकै लाभदायक हुन्छ। सेतो पानी बग्ने समस्या भएका महिलाहरूले पनि यसको साग अथवा यसको रस खाने हो भने एकदमै फाइदा गर्छ, शरीरलाई एकदमै शीतलो गर्छ र तपाईँको योनि चिलाउने समस्याहरूलाई पनि यसले ठिक गर्ने हुन्छ। समग्रमा भन्दा यो गर्मीको कारणले शरीरमा पित्त बढेर हुने अथवा शरीरमा गर्मीको कारणले कुनै किसिमको कीटाणुहरूको वृद्धि भएर हुने र पीडा हुने रोगहरू जति पनि छ सबै रोगलाई यसले ठिक गर्छ। एकदमै शीतलो प्रवृत्तिको हुन्छ, एकदमै ठन्डक पुर्याउने खालको हुन्छ। यो जतिको शीतलो वनस्पति खोज्न हामीलाई गाह्रो छ र गाउँघरमा सजिलै पाइन्छ, खेतबारीमा सजिलै पाइन्छ। गाई भैँसीले चिनेर खाने गर्छन्, तर अहिलेसम्म हामी मान्छे भएर पनि चिन्न सकेका छैनौँ। हामीले वनस्पति चिन्न जरुरी छ र यसलाई उपयोगमा ल्याउन जरुरी छ, जसको कारणले गर्दा गर्मीको कारणले, पित्तको कारणले हुने रोगहरूबाट हामीले मुक्ति पाउन सक्छौँ र स्वस्थकर जीवन जिउन सक्छौँ। बत्सप्रियालाई हामी सबैले चिनौँ, चिनाउँ र यसको प्रयोग गर्न सुरु गरौँ। यो कुनै झार होइन, औषधीय वनस्पति हो, आयुर्वेदको वनस्पति हो यो। Thank you for.